हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ स्पेसली दिन बौखौनी औँसी अर्थात् कुशी औँसी परेको छ। त्यही स्पेसलमा अब के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु है त। अनि विजय भाइ, मैले आज पसलमा त देखिनँ, अनि आजको बिहान
आज चाहिँ म उता गोकर्ण गएको थिएँ। बुवा बित्नु भएको लगभग लगभग 15-16 वर्ष हुनुभएको थियो। अनि त्यही भएर आज यसो गोकर्ण गएर बुवाको भनौँ न पितृलाई शान्ति होस् भनेर मैले केही कुराहरू दान गर्न गएको थिएँ।
ए
अनि आजको दिन जे होस् त्यतै गयो। बाइक अब सर्भिसिङ हाल्न दियो, यताउति गरेर जे होस् आजको दिन खासै केही पनि भएन, त्यही गोकर्ण गयो दाइ, त्यति हो आजको दिन।
अनि भिड चाहिँ के कतिको रहेछ त?
भिड त दाइ अब कुरै नगरौँ, भिडको त खुट्टा छिराउने ठाउँै थिएन दाइ। अनि कति हो कति हो मान्छे त अब कुरै नगरौँ।
ए बाइक गाडीहरू चाहिँ कहाँसम्म जान्थ्यो?
बाइक गाडी चाहिँ दाइ यता बाइक गाडी चाहिँ दाइ अब यता जोरपाटीदेखि उता गाडीहरू बाइकहरू जान दिएको थिएन। यता तल नारायणटार भनौँ, नारायणटारभन्दा अलिकति माथि त्यो सानो पुल भनिन्छ माकलबाईको बिच पुल, त्यहाँबाट उता जान दिएको थिएन। अब मान्छे त अब कुरै नगरौँ नै, कति हो कति हो गाडीहरूले अब भनौँ न जाम हुन्छ भनेर नि होला। यस आज त्यसरी नै गयो भन्नु पऱ्यो दाइ यताउति।
त्यही हो भाइ, अब विदेशबाट आएपछि होइन यो पितृ देउदेउता भन्दा नि पितृ मान्दाखेरि चाहिँ होइन आफूलाई चाहिँ निकै फलिफाप हुन्छ भन्ने चाहिँ यो भनौँ न कथम कताबी यो बुढापाकाहरूले भन्नेमा भनाइमा छ होइन। यो एकदम राम्रो पुण्यको काम गरेको हो विजय भाइले। लौ त त्यही भनौँ न अब गएर आयो सबै पितृहरूलाई सम्झेर होइन, आफ्नो आफन्त सबैलाई सम्झेर त्यो गोकर्णमा चाहिँ जे होस् भनौँ न। अनि कति बजीतिर फर्किएको त?
दाइ म उताबाट लगभग लगभग 12-1 बजेतिर फर्केको थिएँ होला। 12-1 बजे फर्केर फेरि आज यता साहुहरूले पनि फोन गरे, औँसीको दिनमा पनि बस्न पाएन दाइ है। अब काम के गर्नु, कामले गरेर साहुका आएर काम जे होस् एउटा सामान थियो, एउटा सामान सकेर अनि जे होस् त्यसरी नै गयो दाइ आजको दिन, त्यही भन्नु पऱ्यो आजको दिन चाहिँ।
काम त गर्नु परिहाल्यो नि। ल त भाइ धन्यवाद होइन, बौखनी औँसीको धेरै धेरै शुभकामना। अब भाइको नि बुवा त हुनुहुन्न, मेरो पनि बुवा हुनुहुन्न होइन, अब बच्चाहरूले मनाइदिन्छन्। ल राम्रोसँग कोठामा गएर बाबुलाई अलिकति केयर गरेर होइन, बाबुको नि अलि हेल्थलाई विचार गरेर राम्रोसँग अलि केयर गर्नु, बेलुका राम्रो झ्यापन्न सुत्नु, सन्चो नभए बच्चालाई अलि केयर गरिदिनु, तातो पानी सातो पानी खानिदिनु। अब मेरो नि यहाँ छोरीहरूले प्रिपेयर गर्दैछन् होइन, के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै गर्छु।
हजुर
ल आजको लागि चाहिँ ल गुड नाइट है त बाबु, ल धन्यवाद।
ल त हस् त दाइ।
लौ त आज अब कुशी औँसी बाउको मुख हेर्ने दिन। यहाँ अञ्जली र सानो मिलेर निर्जला अर्थात् यिनीहरूले चाहिँ बाउको मुख हेर्नको लागि चाहिँ यहाँ चाहिँ सामग्री पुरै यहाँ तयारी गर्दैछन् उनीहरूले। यहाँनिर दालमोट छ, बिस्किट छ, अनि त्यहाँपछि रसबरीहरू, अनि त्यहाँ दही, यहाँनिर अब चाहिने जति सबै कुराहरू चाहिँ यहाँनिर यिनीहरूले प्रिपेयर गरिरहेछन् यहाँ दुईजना मिलेर, निर्जलाको चाहिँ बुवालाई अनि अञ्जलीको चाहिँ मलाई यहाँनिर सबै यहाँ तयारी गर्दैछन् है त।
सानो चम्ची, कान्छी चम्ची ल्याऊ दुईटा।
लौ त अब फाइनली अब यहाँनिर हाम्रो सबै तयार भयो। अब तयार भएर यहाँनिर अब टिका लाउने पहिला चाहिँ ल्याएको हामी दुईजनालाई, ज्वाइँ र मलाई चाहिँ यहाँनिर ज्वाइँको छोरीले अर्थात् मेरो भान्जीले चाहिँ ज्वाइँको लागि चाहिँ एउटा टी सर्ट ल्याइदिएको छिन् भने यहाँ अञ्जलीले नि मलाई एउटा टी सर्ट ल्याइदिएको छ। अनि त्यो टी सर्ट लाउँछौँ, अनि त्यसपछिको अनि हामी रातो टिका लाउँछौँ। अनि यो यसरी चाहिँ हामीले भनौँ न पहिला पहिला सामान्य मन पराएको थियो, आजको दिनमा अलिकति चित्त दुख्ने कुरा चाहिँ ममा नगरौँ, किनभने मैले आज स्पेसली अमिषालाई धेरै मिस गरेको छु। यो भिडियोमा पहिला अमिषा पनि थियो, त्यही भएर अब ठिकै छ। अब म यहाँनिर अञ्जलीले अब टी सर्ट लगाइदिन्छ, अनि त्यसपछि अनि के कस्तो हुन्छ म बाँकी जानकारी दिँदै जान्छु है त।
लगाइदिने
ल अब
खोलेर दिन्छ।
होइन लगाइदिए नि, लगाइदिने त्यो निकालिदिनु।
ल
अनि बाबु यो पहिलोचोटि तपाईँले अनुभव गर्नुभएको छ यो बाहुनी मुख हेर्दा, दुई चार शब्द हाम्रो दर्शकहरूलाई केही बताइदिनु।
रमाइलो भइरहेछ। अब बाउखुवाउने औँसी बच्चाहरूलाई रमाइलो छ, अब हामीलाई पनि अलिकति आफ्नो बाउ भइदिए त मजा छुट्टै हुन्थ्यो होला। ठिकै छ, यिनीहरूलाई खुसी भइरहेछ, पालोको पैँचो नै भयो।
अब यो पालोको पैँचो हो होइन त? अनि छानु तिमीलाई कस्तो लागिरहेछ?
राम्ररी।
राम्रो लागेको छ? तिमीले पनि नयाँ नाना लाग्छ है। मलाई यहाँ अञ्जलीले टी सर्ट बाहुनी स्पेसली मुख हेरेर चाहिँ नयाँ टी सर्ट ल्याएको छ। यो टी सर्टलाई चाहिँ अब म अहिले चाहिँ यो टी सर्ट लाउँदैछु है त।
के भयो, टाइट छ
होइन
है? त्यो राम्रो।
ल ताली बजाऊ।
ताली बजा बेबीले।
ल अञ्जली, विशेष गरी अञ्जलीलाई धेरै धेरै धन्यवाद, किनभने पोहोर ऊ अञ्जली विदेशमा थियो, यसरी अब बाहुनी औँसी मनाउन पाएको थिएन। यसपालि पोहोर चाहिँ अमन थियो र अमनले यो भनौँ न मौका अमनले मलाई दिएको थियो भने यसपालि चाहिँ अञ्जलीले यहाँनिर मलाई यो नयाँ टी सर्ट मलाई एकदमै मन परेको छ यो टी सर्ट, किनभने मलाई यो टी सर्ट मलाई लाउन रहर पनि लागिरहेको थियो र सबैजनाले अब भनौँ न जस मजा लाग्यो भनेर भनिरहेको छ। अब हेरौँ, अब हामी सगुन खान जाँदैछौँ है त। ल तिमी के भन?
पहिला टिका लगाइदिने होइन?
हेलो गाइस, मेरो नाम मेरी दाजु शङ्कर हो। ए कता
ल अहिले चाहिँ अञ्जलीले मलाई टिका लगाइरहेछ, अनि भान्जीले नि उतापट्टि ज्वाइँलाई टिका लगाइदिइरहेछन्।
ल हामीलाई पनि लगाइदिनु,
ल अब हामी पनि टिका छोरीहरूलाई टिका लगाइदिँदैछौँ।
लगाइदिनु भिन्न। किडनीको पत्थर।
लौ त यो खुसी जिन्दगीभर हामीबाट फेरि नछुटोस् र नटुटोस्। यो खुसियाली हाम्रो भनौँ न यो वर्षैपछि यो खुसियाली जहिले पनि हामीले यस्तै गरेर मनाउन पाइयोस्। जुन खुसी एउटा खोसिएको थियो त्यो खुसीबाट अब आशा गर्छु कि त्यस्ता खुसीहरू फेरि हाम्रो घरबाट ती काला रातहरू र त्यस्ता काला दिनहरू कहिले पनि हामीले भोग्न नपरोस् भन्ने यही मेरो चाहना छ। आज चाहिँ स्पेसली गरेर निकै नै खुसियालीको यो
ड्याडी, बच्चीको ड्याडी।
वर्षा दिनको यो बाहुनी औँसीमा चाहिँ यसरी हामीले मनाएका छौँ। किनभने यो यसो हेर्दाखेरि तपाईँहरूलाई लाग्छ होला यो तिहारको भाग दिएको जसरी चाहिँ हामी बसिरहेछौँ। यो एउटा निकै खुसीको माहौल छ आजको दिनमा चाहिँ। एकदमै म खुसी छु यो कुरामा चाहिँ।
ल यहाँ ए सिधा गर।
ल अब के भन्नु?
हेलो गाइस, मेरो नाम एलिसा शङ्कर हो। भिडियोको लाइक गर्नु, सेयर र सब्सक्राइब।
अनि लाइक पनि गर्नु।
ठुलो बाजे तपाईँ नि खानुहोस् ल।
यहाँ अहिले सगुनको तौरमा चाहिँ मैले अन्डा टोकिसकेको छु। अञ्जलीले अहिले मलाई दही खान्दिन्।
कता भाइ त?
यो रसभरी चाहिँ खानुको अर्थ किनभने यो मुख मिठो भइसकेपछि चाहिँ ल धेरै धेरै धन्यवाद। ल भाग्यमानी हुनु, मनले आँटेको सबै कुराहरू पुग्दै जाओस्। यी दुःखका दिनहरू कहिले पनि हाम्रो आँगनमा नि नटेकोस्। यी दिनहरू चाहिँ सधैँभरि खुसियाली बरकरार रहोस्, होइन त बाबु?
नखाने मम्मी, नखाने।
मेरो तर्फबाट।
ल ज्वाइँलाई चाहिँ यहाँनिर बियरको साथसाथै निकै ठुलो कुरा चाहिँ यहाँनिर हाम्रो आदान प्रदान यतै राख्दा नि हुन्छ बाबु, हो त्यहीँनिर राख्दा नि हुन्छ।
मैले ल्याएको छु।
ल कान्छी, ल
ल यहाँ एनिनलाई नि समात्नु धेरै एकचोटि, एनिनको पालो
ए
मेरो हो यो।
अब तिम्रो।
ल
ल अब एनिनको ल ल छोइदियो हो, ल ल
भिनाजु लिइदिनु त।
छ होला।
अब यहाँ
ल नमस्ते गर।
ल अहिलेको उसमा चाहिँ त्यो त्यहीँ राख नि छोरो।
ल भिनाजु, ल फोटो खिचौँ न ल हाम्रो। खिचिदिनु त पर्दैन है दक्षिणा त।
1 2 3 4 5 6 7 8 9 10। ल ल 1000। ल यहाँ पैसा साटेको है, मैले चाहिँ 1000को नोट यहाँनिर साटिदिएको छु।
बाबा
सानो
टोक्दै नराख न छोरो, यहाँनिर त्यतिकै राख न, त्यस्तो नगर न।
खाने बाबा
खोइ कान्छी
कता भाइ त्यो?
बच्चा थ्यातेको पर्दैन
ल
भयो, पर्दैन
गर्नुपर्छ कि
पर्दैन हामीलाई त।
ल
होइन दिएको कुरो त्यस्तो भन्नु हुँदैन।
कहाँ दिएको तपाईँ चाहिँ खै त नि।
पुग्यो तिमीलाई?
बालाई तिमीले खै त खानिदिएको?
बालाई खानिदेऊ ल।
ल सबैलाई दिन्छु।
अब उहाँ बालाई नि खानिदेऊ, त्यो होइन उता अर्को खानिदेऊ।
ऊ त्यहाँको त्यहाँको त्यहाँ देब्रे हातले
नि
बाको तिम्रो नि बाटो हो नि, त्यही लट्टु खानिदियो नि हुन्छ, अनि खानिदिनु। ल खै फोटो खिच्नु न एउटा ग्रुप फोटो।
एकछिन ल सगुनहरू नचलिकन बस, अब थाप्चोको बस। भयो त्यो सानेको। ल अघि हामीले दहीको सगुन खाएको थियौँ भने अहिले चाहिँ हामीले यहाँनिर ज्वाइँलाई चाहिँ बियर ल्याइदिएको छ भान्जीले, अनि अञ्जलीले चाहिँ मलाई त्यही हो, म सधैँ खाने कोदोको झोलै हो। अब त्यहाँ टोक्दै त्यहाँ नराख ल, अब चाहिँ त्यस्तो नगर ल।
यो हटाइदिनु।
मेरो हो यो।
ल अहिले चाहिँ कान्छीले ड्याडीलाई बियर।
ल ल कान्छी आइज सानो त
ल अब यो आदान प्रदान गर्ने कुरा चाहिँ सिद्धियो।
कान्छी गर्छ न, तिमी त छोरी होइन
यो माहौल चाहिँ आजको निकै रमाइलो भएको छ।
भिनाजु, त्यसलाई उसमा ल्याइ
ल म अब एकछिन उठ्छु यहाँनिर।
फोटो खिच्ने भने बस्नु न।
यहाँ बस्ने।
टिका सिका लाउने कार्यक्रम नि सिद्धियो। अब यहाँनिर चाहिँ कृष्णमायाले यो माछा यहाँ पकाइसकेको छ। यो चाहिँ माछा झोल हालेर बनाएको हो। त्यही हो। अब यहाँनिर माछाको अन्डा पनि रहेछ है। यो पालि चाहिँ यो अन्डा चाहिँ छुट्टै यसलाई चाहिँ फ्राई गरेर बनाउन लागिरहेछ भने यसमा चाहिँ के पाकिरहेछ अहिले? यसमा चाहिँ भात पाकिरहेछ भने त्यही हो। अब माछा रेडी भइसक्यो, माछाको अन्डा फ्राई गर्न लागिरहेछ। आजको स्पेसल कुक चाहिँ कृष्णमाया है त। भाइ भन्दै अब उतापट्टि कृष्णमायाले पकाइ तुलाइ गरिरहेछ भने यहाँनिर अहिले हाम्रो सगुन सगुन खाएर सबै टिका सिका लगाएर यहाँनिर सबैजना यहाँनिर ऊ अमन चाहिँ कलिङमा अमन कलमा बसिरहेछ भने अब त्यही हो। यहाँ पुन्टे सबैजना आज रातो निधारमा चाहिँ रातो टिका लगाएर चाहिँ बसिरहेछ भने शर्मिला चाहिँ यहाँनिर पुरा सगुनका साथ बसिरहेछ। हाँस्देऊ त, हाँस्देऊ न यता हेरेर। केरा टोकिरहेछ है शर्मिलाले चाहिँ। लौ त यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ तपाईँहरूले मन पराइदिनु हुन्छ भन्ने आशा राख्दै स्पेसली आज बाउखुवाउने औँसीको दिन थियो, कुशे औँसी। तपाईँहरूले यो भिडियोलाई सबैजनाले पहिलाको भिडियो भन्दा बढी मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूको सामु फेरि म अर्को भिडियो लिएर छिटोभन्दा छिटो आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैजना बुवा हुनेहरू पनि नहुनेहरू पनि सबैजना खुसी मनाएर बस्नु भयो होला भन्ने आशा राख्दै सबैजनालाई मेरो ह्याप्पी फादर्स डे भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। फेरि म तपाईँहरूको सामु नयाँ भिडियो लिएर अवश्य आउनेछु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु है त। त्यतिन्जेलसम्मको लागि ल त बाई बाई। ल सबैजनाले ह्याप्पी फादर्स डे भनिदियो।